दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। आज यो भिडियो एकदम विशेष हुनेछ। किन विशेष हुनेछ भन्दाखेरि तपाईँले कोही कतै मिडियामा नसुनेका केही प्रमाणहरू हामीले लिएर आएका छौँ र तपाईँलाई लाग्न सक्छ रविले यति धेरै दुःख पाइरहेका छन्, रविले यति धेरै अनुसन्धानमा आइरहेका छन् नामहरू, कहिले प्रहरीले कता लान्छ कहिले कता लान्छ, किन दुःख दिइरहेको छ, जनताहरू सडकमा आइरहेका छन्, हो हल्ला गरिरहेका छन्, तोडफोड भइरहेको छ, यताउता लडिरहेका छन्। तर मान्छेहरूलाई लाग्न सक्छ कि सहकारी ठगी हो त रवि, हो कि होइन, होइन भने किन, हो भने किन भन्ने कुराहरू कसैले पनि खुलस्त रूपमा पारेका छैनन्। तर आज हामी यो भिडियोमा चाहिँ हाम्रो पूर्व डिएसपी केपी शर्माजीले केही प्रमाणहरू लिएर आउनुभएको छ, जसले गर्दाखेरि रवि सहकारी ठगी होइन भन्ने प्रमाणहरू तपाईँ प्रष्ट हुनुहुनेछ। यो भिडियोलाई यदि तपाईँले अरू भिडियो हेर्नु भएको छ भने यो भिडियोमा त्योभन्दा केही फरक कुराहरू अवश्य पाउनुहुनेछ। अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एउटा देश बनाउन लागेको मान्छेलाई कसरी पछार्दो रहेछन्, कसरी सिद्धाउन खोज्दो रहेछन् भन्ने कुराहरू हामीले पहिलोपटक यो विशेष खुलासा गर्दैछौँ। सुरुमा चाहिँ केपी शर्माजीलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब हामीले यत्रो भनिसक्यौँ अगाडि इन्ट्रोड्युस गर्ने बेलामा तपाईँको बारेमा, तपाईँले लिएका केही प्रमाणहरूको बारेमा, यो खास के हो, रवि साँच्चै सहकारी ठगी हुन् कि होइनन् कि तपाईँसँग प्रमाण छ भन्ने कुराहरू आइरहेको छ, के छ यसको तपाईँले?
होइन, प्रमाण भन्दा पनि भनौँ यसको यो घटनाक्रमको वास्तविकता के हो र अहिले चाहिँ विज्ञ विश्लेषकहरूले पनि भनौँ के भन्दा कन्ट्रोभर्सियल कुराहरू चाहिँ समाजमा पस्किरहेको अवस्था छ। यथार्थगत धरातलमा आएर चाहिँ वास्तविकता के हो र यो रविप्रति चाहिँ यो खालको भनौँ जुन परिदृश्यहरू चाहिँ देखिएको छ यो किन भयो भन्ने सन्दर्भमा हामीले समग्र रूपमा बुझ्दाखेरि होइन, अब यो त संसदीय समिति बनाउनु नै हुँदैन भन्ने खालको परिस्थिति पनि जन्मेको अवस्था थियो। रवि चाहिँ अब चाहिँ दोषी थिए भने उसले संसदीय समिति नै गठन गर्नुपर्छ र छानबिन हुनुपर्छ भनेर उनले आफै पनि स्वीकार गरेको अवस्था हो। र यसमा चाहिँ के भन्दा संसदीय समितिमा विभिन्न पार्टीका मान्छेहरूले चाहिँ त्यो एउटा समिति गठन गरेर होइन, सूर्य थापाज्यूको चाहिँ नेतृत्वमा एउटा चाहिँ छानबिन समिति गठन भए पश्चात 1000 पन्नाको चाहिँ नि एउटा प्रतिवेदन चाहिँ बुझाएको अवस्था पनि हो होइन। तथापि त्यसमा के त भन्दा मूलत हामीले सुरुमा हेर्दाखेरि अब यो भनौँ जस्तै अब केपी शर्मा ओली अहिलेको सम्मानित प्रधानमन्त्रीज्यू अथवा प्रचण्डज्यू यी भनौँ संसदीय समिति बनाउने पक्षमा नभएको कुरा पनि उजागर भएको अवस्था हो। अर्कोतर्फ देशको सुरक्षा प्रमुख होइन, देशको आन्तरिक सुरक्षाको जिम्मा लिएका नेतृत्व बसन्त कुँवर महानिरीक्षकज्यूबाट चाहिँ अब रोस्टममै भनौँ न संसदीय समितिमै गएर उहाँले चाहिँ के भन्दा रवि निर्दोष छन् भनेर एउटा अभिव्यक्ति दिएको कुराले पनि यथार्थपूरक माने राख्छ। र त्यसैमा तत्कालीन सिटिङ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि रवि निर्दोष छन् भनेर रोस्टमबाट चाहिँ गर्जेको कुराले पनि पुष्टि राख्छ। तर रहेको कुरो के त भन्दाखेरि हेर्नु, अब प्रश्न के छ भन्दा सहकारी ठगी रवि होइनन्। कसरी होइनन् भन्दा सुन्नुहोस्। नम्बर 1, उनले सहकारी कुनै संस्था खोलेर सहकारीको अध्यक्ष भएका छैनन्। अब उनी चाहिँ कुनै सहकारीको चाहिँ सदस्यता लिएका छैनन् होइन, र उनले कुनै सहकारीबाट चाहिँ ऋण लिएको पनि छैनन्। र उनी चाहिँ के भन्दाखेरि यो चाहिँ अब जीवी चाहिँ राईले होइन 11वटा चाहिँ सहकारीमा अध्यक्षता ग्रहण गरेर अहिले आएको 5वटा सहकारीमा जीवी राईको अध्यक्षतामा जीवी र छविको जीवी अध्यक्ष छवि चाहिँ के भन्दाखेरि म्यानेजिङ डाइरेक्टर दुईटाको पार्टबाट ग्यालेक्सी टेलिभिजन चाहिँ चलेको अवस्थामा रवि लामिछानेको क्रेज र जनताको मेन्डेट, जनतालाई मेन्डेट देखेर रविलाई विज्ञापन गरेर यो पैसा भनौँ जीवीले चाहिँ यी भुइँ मान्छेका अथवा भनौँ सहकारीका जम्मा भएका पैसाहरूलाई व्यवस्थापन गर्नको लागि अबलाई के भन्दा रविले चाहिँ यसमा के भन्दाखेरि स्विट सेयरमा आफै दिन्छु भनेर होइन एउटा कर्मचारीको रूपमा स्थापित गरेको एउटा प्रकृति रह्यो भने उनले चाहिँ के भन्दा जब चाहिँ आफ्नो चाहिँ उसले राजीनामा दिए, माइनोटिङ भयो, राजीनामा स्वीकृति भयो, त्यो संस्थाबाट उनले बिदा लिएर बाहिर आएको अवस्थामा रविले सहकारी ठग हुनु भनेर चाहिँ नि यो दिग्भ्रमिक तालको चाहिँ प्रचार प्रसार यावत कुराको चाहिँ यो सामाजिक सञ्जालमा विभिन्न खालका चाहिँ यो चाहिँ रोदन चाहिँ यो भनौँ यो चाहिँ झडप चाहिँ आन्दोलन होइन तुतु बमु विभिन्न खालको जुन एउटा परिदृश्यहरू देखियो छ, त्यसले चाहिँ भनौँ के भन्दा मेरो विश्लेषण र कानुनको विश्लेषणमा चाहिँ के भन्दा रविको सहकारी ठगीमा संलग्न को चाहिँ परिस्थिति देखिँदैन। तथापि के भन्दा अहिले आएर चाहिँ तपाईँको प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत कारवाही गर्ने सिलसिलामा अब तपाईँको चाहिँ कहीँ कतै कनेक्सन जोडिएको हिसाबमा हो कि भन्ने हिसाबमा अनुसन्धान गर्ने बाटोलाई अगाडि बढाएको यथार्थ सत्य पनि हो होइन। यसमा मूलत जिम्मेवार भनेको जीवी राई हुन् र त्यो तत्कालीन चाहिँ भनौँ एमडी रहेका चाहिँ छविलाल भण्डारीज्यू हुन्। ऊ एउटा के भन्दाखेरि उहाँलाई बोलाएर एउटा कर्मचारी बनाएर तलब दिनु, सुविधा दिनु त्यो सामान्य एउटा कम्पनीको कुराहरू अर्थ भने रवि जब संस्थामा चाहिँ कुनै सदस्यता छैन, अब कुनै सहकारीको चाहिँ अध्यक्ष भएका छैनन्, अब उनको चाहिँ कतै त्यो उनको चाहिँ लिखत पनि छैन भने अब चाहिँ संसदीय समितिले पनि ठग चाहिँ रवि होइनन्, अब चाहिँ जीवी राई हो भनेर चाहिँ यो प्रश्न पारेको अवस्थामा यसरी चाहिँ के भन्दा यो कुराहरूलाई अगाडि बढाएर जानु कहाँसम्मको चाहिँ भनौँ नीतिगत अथवा कानुनगत परिस्थिति हो, त्यो एउटा छुट्टै पाटो हो। यसमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको हो यसमा दुईटा कुरा प्रभावित हुन सक्छ। सम्पत्ति शुद्धिकरणको सवालमा केही मेन्डेट आउन सक्छ, त थपका कुराहरूलाई अनुसन्धानका पाटो बन्न सक्छन्, तर यो ठगीको प्रकरणमा चाहिँ नि स्पष्ट रूपमा चाहिँ के भन्दा संसदीय समितिमा पनि रवि ठग होइन भनेपछि किन चाहिँ ठगीमा अनुसन्धान गरियो भन्ने पनि पाटो जन्मिन्छ। तथापि चाहिँ के भन्दा अब त्यो नाम जोडिएको हुनाले जस्टिफिकेसनको लागि प्रहरीले चाहिँ अनुसन्धान गर्नु उसको दायित्व कर्तव्य र चाहिँ अधिकारको कुराहरू आउँछ। तर अहिले आएर चाहिँ त्यो के त भन्दाखेरि रविलाई चाहिँ यस प्रकारको चाहिँ के भन्दाखेरि राजनैतिक प्रतिशोधमा यो मूलत हेर्नु सत्य बोल्नुपर्छ। यो कुरो के त भन्दाखेरि अब चाहिँ नि कैलाश सिरुवाज्यूको नागरिकता प्रकरणकोबाट प्रतिशोध र अब तपाईँको चाहिँ विनोद चौधरीको त अरुण चौधरीले लिएको बाँसबारीको जग्गाको प्रतिशोधात्मक चाहिँ खेलबाट अगाडि बढेको राजनीति हो। अब चाहिँ यसमा गगन थापालाई जोड्नु स्वाभाविक हो, गगन थापा त यिनीहरूका कर्मचारी हुन् है। त्यो हुनाले चाहिँ यसमा मूल चाहिँ नि उद्देश्य के छ भन्ने कुरा राजनीतिक प्रतिशोध पनि देखिन्छ। अब प्रहरीमा जाहेरी उजुरी परेपछि अनुसन्धान गर्नुपर्ने पाटो र बाटो प्रहरीको रहन जान्छ, कानुनले दिएको अधिकारको प्रयोग गरेको प्रहरीले चाहिँ पनि के भन्दा राजनीति गर्दैन, अनुसन्धानको पाटोलाई अगाडि बढेर अब चाहिँ रवि छवि र जीवीको नाम आएको हुनाले यसलाई जस्टिफिकेसन गर्नको लागि सम्बन्धित ठाउँमा चाहिँ क्लियरेन्सको लागि चाहिँ रविजीलाई चाहिँ यताउति लाने ल्याउने अब अनुसन्धान गर्ने बुझ्ने कुराहरू भएको। तथापि एउटा तिनवटा कुरा तपाईँले के बुझ्नुहोस् भने रवि चाहिँ कुनै पनि चाहिँ रवि चाहिँ जस्तै अध्यक्ष त अहिले पनि अध्यक्ष छन् जीवी राई त होइन, उनलाई त राजनीतिक संरक्षण छ होइन, किनभने किन पक्राउ गर्न सक्दैनन्। अब मान्छेले चाहिँ भनौँ संसारका अनेक ठाउँबाट इन्टरपोलदेखि लिएर आज चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू चाहिँ ल्याइन्छ भने अब मलेसियादेखि चाहिँ त्यहाँ सुपुर्दकी सन्धि छैन, यावत कुराहरूबाट चाहिँ अब जीवीलाई चाहिँ पक्राउ गर्न नसकेको अवस्था, जीवी त अहिले पनि त अध्यक्ष हुन् नि। अब त्यहाँ पार्ट मैले भनेको पार्ट तिनवटा पार्ट छ। रवि चाहिँ कुनै सहकारी भनौँ संस्थाको सदस्य पनि होइनन्, रवि चाहिँ कुनै चाहिँ सहकारी संस्थाको वैधानिक अध्यक्ष पनि होइनन् र चाहिँ रविले कुनै पनि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि अब सहकारीबाट ऋण लिएको दस्तावेजका कुराहरू पनि छैनन्। एउटा कर्मचारीको रूपमा काम गरेर उनले चाहिँ के भन्दा ससम्मान चाहिँ नि माइनेटिङ गरेर राजीनामा दिएर बहिर्गमन भए पश्चात यी कुराहरू उठिएको हुनाले सहकारी प्रकरणको परिस्थितिमा जसरी जीवी र छवि जिम्मेवारी छन् त्यति मात्रामा रवि जिम्मेवारी भएको प्रश्न कानुनले पनि व्याख्या गरेको देखिन्छ। हेर्नुहोस्, सहकारीमा चाहिँ कानुन नियम ऐन र चाहिँ कसरी चाहिँ सहकारीमा संलग्नता हुन्छ भन्ने कुराहरूमा त्यो चाहिँ एउटा कर्मचारीको कुरा स्थापित भएको हुनाले कर्मचारीको चाहिँ वेतन तलबी चाहिँ काम गरेको चाहिँ यथार्थ हो। र यसमा प्रहरीले चाहिँ के भन्दाखेरि अब जोडिएको सम्बन्धमा बुझ्दा र चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरण चाहिँ आकर्षित हुन सक्छ हेर्नुहोस् होइन, किन सम्पत्ति शुद्धिकरणमा त कस्तो हुन्छ भने तपाईँको अब जीवीले त तपाईँको के भन्दा हामीले हजार जोड्दाखेरि 1000 2000 3000 4000 5000 हजार भन्छ नि त, उनले त गड्डीमा तौले जस्तो देखिन्छ कि 100वटा गड्डी फालो 1 2 3 100वटा गड्डी भन्दा 1 करोड, त्यो खालको चाहिँ एउटा आर्थिक अपचलन भएका कुराहरू छन्। भुइँ मान्छेहरूले न्याय पाउनुपर्छ। अहिले चाहिँ के भन्दा राज्यले नै के भन्दाखेरि अहिले ती भुइँ मान्छेका सहकारीमा ठगिएका पैसाहरू राज्यले नै तिर्नुपर्छ र ती सहकारी ठगहरूको सम्पत्ति राष्ट्रियकरण गरेर राज्यले लिएर यसलाई ऐन कानुन बनाएर अगाडि जानुपर्छ। रविले चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणमा चाहिँ क्वेसन उठ्न सक्छ। सहकारी प्रकरणमा कानुन विधान र सहकारी ऐनबाट चाहिँ उनलाई चाहिँ प्रमाणिक रूपमा चाहिँ सहकारी ठग हुन् भन्ने खालको परिस्थिति जन्ने अवस्था देखिँदैन। तथापि चाहिँ के भन्दाखेरि प्रहरीले चाहिँ जुन अनुसन्धान गरेको छ, यो अनुसन्धानले अब उनले पनि अब सम्मान गरेकै छन् अदालतलाई। प्रहरीलाई पनि अब मान्छेले विभिन्न कुराहरू भने तापनि प्रहरीले चाहिँ कसैप्रति पूर्वाग्रह आग्रह चाहिँ गर्दैन। किन भन्दा त्यही चाहिँ गृहमन्त्री हुँदाखेरि प्रहरीलाई सलाम गरेर सम्मान गर्ने र प्रहरीप्रति पनि रविको चाहिँ के भन्दा सहानुभूतिपूर्ण भनौँ कुराहरू रहेको हुनाले अपमानजन्य व्यवहार हुँदैन। अब चितवनको परिस्थितिमा हो, राति नल्याउनु पर्ने थियो, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तथापि चाहिँ के भन्दा जाँदाको दिन तपाईँको चाहिँ अब 28-29 जना घाइते भएका छन्, टाउको फोडिएको छ, अब प्रहरी पनि 20-25 जना घाइते भएका छन्। भोलि अन्य चाहिँ मानवीय क्षति नहोस् भनेर चाहिँ एउटा सेक्युरिटी चाहिँ पर्पोजको लागि शान्ति सुरक्षा बहालीका हुनको लागि लगेको अवस्थालाई स्ट्यान्ड बनाउनु पनि त्यति उचित छैन। तथापि चाहिँ के त भन्दाखेरि यो चाहिँ अनर्गल कुराहरू जुन बजारमा आएर चाहिँ यत्र तत्र छरिएर चाहिँ छरपष्ट जसले जे मन लाग्यो त्यो खालको परिभाषा गरेका हुनाले यसले चाहिँ के त भन्दाखेरि मेरो ठम्माइ र मेरो अध्ययनमा चाहिँ अब चाहिँ स्वयं चाहिँ के भन्दा संसदीय समितिको प्रतिवेदनमा समेत चाहिँ के भन्दा रवि लक्षित प्रतिवेदन चाहिँ होइन, त्यो रवि लक्षित प्रतिवेदन त्यो लक्षित भनेको कुरा त ए बाबे त्यसो भने त तपाईँको लीला बल्लभ अधिकारीलाई कसरी उन्मुक्ति दियो मानव चाहिँ बेचबिखानको सन्दर्भमा यो पोइन्ट रहन्छ। त्यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि अब ऋषिकेश चाहिँ पोखरेल अनुसन्धानको दायरामा किन ल्याइएन त्यो कुराहरू बन्छ। त्यसै गरी तपाईँको चाहिँ के अरे अब काङ्ग्रेसको सभापति होइन के नाम हो तिनको चाहिँ उनलाई पनि किन ल्याइएन भने विभिन्न चाहिँ राजनीतिक संरक्षणमा ठुल्ठुला मान्छेहरूलाई चाहिँ आफ्ना मान्छेलाई कहाँ कहाँ च्याप्ने, रविलाई मात्रै खेदाउने चाहिँ यो राजनीतिक प्रतिशोध चाहिँ जनमान्य छैन। यसलाई चाहिँ जस्ट जेन्टिलमेन तरिकाले चाहिँ निरूपण सम्पादन गर्नुपर्छ। प्रहरीको अनुसन्धानमा हस्तक्षेप गर्नु हुँदैन। र उनले चाहिँ जतिवटा ठाउँमा लगेर चाहिँ अनुसन्धान गरे तापनि प्रहरीले पनि के भन्दा वास्तविकता के हो, रवि चाहिँ दोषी हुन् या निर्दोष हुन् भन्ने कुरा जस्टिफिकेसन गर्न पाउने अधिकार छ। त्यो अधिकार अन्तर्गत चाहिँ अब सहकारी ठगी र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण र तपाईँको साङ्गठिक अपराधमा चाहिँ प्रहरीले अनुसन्धान गरेको अवस्था हो। यो कानुनले दिएको चाहिँ एउटा प्रदत्त अधिकार पनि हो। यो दुईभन्दा माथि भनौँ सङ्ख्या दुईजनाभन्दा माथिका चार पाँचजना अथवा समूहमा मिलेर गरेको चाहिँ यस्ता घटनाक्रमलाई चाहिँ सङ्गठित अपराध भनिन्छ। त्यो अपराधमा चाहिँ अन्त आरोपमा छन्, आरोपित छन्, अब उसले जस्टिफिकेसन पाउलान् त आफ्नो पार्ट हो। त्यो हुनाले चाहिँ के त भन्दा यसमा अब चाहिँ समर्थकहरू आत्तिनु पात्तिनु अथवा चाहिँ अनर्गल कुराहरू चाहिँ प्रचारमा ल्याउनु, विभिन्न खालका नाराबाजी गराउनु, समाजलाई अशोभनीय खालका वाक्यावलीहरू प्रयोग गर्नुमा मैले कुनै तुक देख्दिनँ। प्रहरीले सत्य तथ्य निरूपण गरेर जहाँसम्म लाग्छ सरकारकी सहकारी ठगी अन्तर्गतको मुद्दामा चाहिँ रविलाई चाहिँ के भन्दा कानुन त चाहिँ हामीले बुझेअनुसार चाहिँ प्रमाणित नहुन सक्ने अवस्था देखिन्छ। सम्पत्ति शुद्धिकरणतर्फ केही लक्षित हुन सक्छ, त्यही नै कुरा हो। त्यसले गर्दाखेरि यो विभिन्न खालका प्रोपागान्डा नमचाएर एउटा देशलाई केही गर्छु भनेको एउटा व्यक्तिप्रति चाहिँ सबैले सम्मान पनि गर्नुपर्दछ। बालेन जस्ता, हर्क जस्ता, रवि जस्ता युवाहरूले देशलाई रूपान्तरण गर्छन् भन्ने सवालमा हामीले चाहिँ समर्थन, साथ, सहयोग दिनु भन्ने पर्दछ। यसमा आग्रह पूर्वाग्रह होइन। राज्यको कानुन प्रभावित हुन्छ, कानुनलाई पनि अनुसन्धान गर्ने बाटा र बाटाहरू हामीले दिनुपर्छ। प्रहरी आफैमा दोषी हुँदैन, उसले कानुन अनुसार अगाडि चल्ने एउटा निकाय भएको हुनाले प्रहरीप्रति चाहिँ लक्षित गर्नु, क्वेसन ठडाउनु त राम्रो पक्ष पनि होइन। त्यसैले सबैलाई संयमित भएर लेटेप टु वेटमा न्यायालयको चाहिँ आदेशलाई पर्खेर संयमित भएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। अहिले आएर चाहिँ के भन्दा रविको पक्षमा भनौँ जनताहरू चाहिँ रविलाई अन्याय नै परेको, प्रतिशोध नै भएको भन्ने एउटा मनसा वाचा कर्मणा जनताहरूले चाहिँ के भन्दा जहाँ गए पनि एउटा भिड भडक्का र चाहिँ के भन्दा तछाड मछाड झडप भएको अवस्था पनि एकातिर विद्यमान छ। अहिलेको विश्वको राजनीतिले पनि के भन्दा रविको चाहिँ अहिलेको चाहिँ यो प्रदर्शन र यो चाहिँ प्रस्तुतिलाई हेरेको अवस्था छ। हिजै चाहिँ इजरायलको चाहिँ राजदूत चाहिँ पार्टी कार्यालयमा भेटेको गएको अवस्था छ। हिजै चाहिँ के भन्दाखेरि अब देशको चाहिँ प्रतिपक्षमा रहेका पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि चाहिँ के भन्दा रवि निरङ्कुश भयो, अमानवीय व्यवहार भयो, रविलाई धेरै दुःख दियो, यो चाहिँ निरङ्कुशताको पराकाष्ठा हो, यो हुनु हुँदैन भनेर उहाँले पनि अभिव्यक्ति जारी गरेको अवस्था छ। त्यसैमा चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ डाक्टर बाबुराम भट्टराई पनि गएर चाहिँ उहाँलाई भेटेको अवस्था छ। सबैले आश्वासन दिएका कुराहरू पनि छन्। देशको एउटा जाज्वल्यमान ताराको रूपमा रहेको रविले चाहिँ न्याय पाउन्, देशलाई रूपान्तरण गर्ने सवालमा, देशमा अन्याय अत्याचार भ्रष्टाचारको खिलाफमा देशलाई समृद्ध र विकास गर्ने सवालमा अगाडि जाउन् भनेर चाहिँ यो बीबीसी जस्ता न्युयोर्क टाइम्स चाहिँ के भन्दाखेरि अब युरोपियन टाइम्स।
जस्ता पत्रिकाले पनि यो बारेमा चाहिँ के हो भन्दा चाहिँ विश्व जगतले, विश्व राजनीतिले चासो दिएको अवस्था छ। यसैमा चाहिँ के भन्दा सिरियाको राष्ट्रपति चाहिँ त्यो खेदिएको अवस्था छ, जसलाई चाहिँ के भन्दा रुस र इरानले सहयोग गरेका थिए, त्यतैतिर अमेरिकाले फर्काइदिएको अवस्था छ। अब तपाईँको चाहिँ अब श्रीलङ्कामा पनि तपाईँको राजापाछालाई चाहिँ अब त्यो एमसिसीकै चाहिँ विरोध गरेर एमसिसी लागू भएको थियो नि त श्रीलङ्कामा, एमसिसी लागू गर्न नदिएर फिर्ता गरिसकेपछि अब त्यहाँ पनि चाहिँ एउटा डेमोक्रेटिक वेमा गएको उसलाई पनि ध्वस्त पारिदिएको अवस्था छ। यसै गरी अब बङ्गलादेशको चाहिँ नि अब तपाईँको शेख हसिना होइन लाई चाहिँ जुन नोबल पुरस्कार विजेता एउटा भनौँ प्रजातन्त्र कि सेनानीकी छोरी होइन, नोबल पुरस्कार विजेता शेख हसिनालाई पनि भारतको संरक्षणमुखी भएको भने भारततिर धकेलिएको अवस्था छ। अब यो विश्वको राजनीतिक मञ्चलाई हेर्दाखेरि अमेरिकाले चासो र चिसो रूपमा अगाडि बढेको अवस्था छ। अहिले चाहिँ एमसिसी अघोषित रूपमा, घोषित रूपमा विधानबाट सदनबाट चाहिँ के भन्दा पारित भएर कार्यान्वयन भएको अवस्था पनि छ। यसै गरी अहिले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजी चीनमा गएर बिआरआई प्रोजेक्ट चाहिँ 10वटा योजनाहरू कार्यान्वयन भएको हस्ताक्षर भएका छन्। यसमा चाहिँ यता एकातिर बिआइआर, एकातिर एमसिसीको टक्करको अवस्था पनि छ। यसैले चाहिँ चीन र अमेरिकाको टक्करमा कतै यो नेपाल चाहिँ रणभूमि बन्ने त होइन भन्ने हामी संदिग्ध अवस्थामा छौँ। राज्यका नेतृत्व सोचिनुपर्छ। यहाँ त के भने राज्यका नेतृत्वमा आफ्नो निष्ठा, आफ्नो भू धरातलीय राजनीतिको दिशाबोध हुन सकेन। विदेशी आएर जुन प्रकारको डिजाइन जसरी बोल्न भन्छ त्यसरी बोलिदिने परिस्थिति भयो। यसरी अर्काले दिएको चाहिँ वैशाखी टेकेर देशको राजनीति र विकास र समृद्धिमा अब भनौँ विदेशी अनुकूल चाहिँ शासन कहिलेसम्म चलाउने, हामी आत्मनिर्भर कहिले बन्ने, यावत कुराहरूले चाहिँ माने पनि राख्दछ। अहिले चाहिँ के गर्छु भन्ने युवाहरूलाई राज्य र चाहिँ पार्टीहरूले पनि सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले के भन्दा रविको सन्दर्भमा हामी अत्तालिनुपर्ने आवश्यकता छैन। कानुन छ, राज्य छ, प्रहरी छ, अदालत छ। त्यो हुनाले के भन्दा जस्टिफिकेसनका कुराहरूलाई सहज र स्वीकार गर्नु नै पर्दछ। त्यसले गर्दाखेरि रवि चाहिँ सहकारी ठग होइन भन्ने कुरा स्वयं तपाईँ समितिले चाहिँ के प्रस्ताएको हुनाले यसतर्फ चाहिँ राज्य सरकार र सरोकारवाला पक्षहरू संवेदनशील भएर एकपटक आत्मसमीक्षा गर्ने बेला पक्कै पनि आएको हेर्नुहोस्।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।
ठिक छ।